नेपाल नागरिक उड्डयन प्राधिकरणद्वारा चालु आर्थिक वर्ष सन् 2024मा सम्पन्न गरेका वार्षिक कार्यक्रमको प्रगति विवरण पेश गर्न चाहन्छु। हवाई यातायात सञ्चालनको स्थिति। सन् 2023को नोभेम्बरसम्ममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल मार्फत आगमन गर्ने अन्तर्राष्ट्रिय वायु यात्रुको सङ्ख्या 41,54,393 रहेकोमा सन् 2024को नोभेम्बरसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल मार्फत आगमन गर्ने अन्तर्राष्ट्रिय हवाई यात्रुको सङ्ख्या कुल 44,49,133 रहेको छ। जसअनुसार गत वर्षको सोही अवधिको तुलनामा यात्रुको सङ्ख्यामा 7.09%ले वृद्धि भएको छ। यसैगरी आन्तरिक उडानतर्फ 2023को नोभेम्बरसम्म कुल 77 लाख हवाई यात्रुहरूले यात्रा गरेकोमा सन् 2024को नोभेम्बरसम्म यो सङ्ख्या 87,60,302 रहेको छ। जसअनुसार गत वर्षको अवधिको तुलनामा यात्रु सङ्ख्यामा आन्तरिकतर्फ 13%ले वृद्धि भएको देखिन्छ। नेपालमा उडान गर्ने अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीको सङ्ख्या सन् 2023मा 29 रहेकोमा हाल 2024मा भिस्तारा एयरलाइन्स एयर इन्डियामा मर्ज भए पश्चात सो सङ्ख्या 28 भएको छ, जसबाट नेपालमा 16 देशका 29वटा अन्तर्राष्ट्रिय गन्तव्यमा नियमित उडान भइरहेको छ भने आन्तरिकतर्फ सञ्चालन अनुमति प्राप्त जम्मा 21वटा वायु सेवा मध्ये हाल क्रियाशील वायु सेवा कम्पनीको सङ्ख्या 19 रहेको छ र जसबाट कुल 55वटा विमानस्थलमध्ये 35वटा विमानस्थलहरू आन्तरिक हवाई सेवा सञ्जालमा जोडिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुन लागेको इन टु इन ट्याक्सी निर्माण कार्यको लागि 2081 कार्तिक 23देखि 2081 चैत 18 गतेसम्म दैनिक 10 घण्टा विमानस्थल बन्द रहने कारणले समेत त्रिअभिमा उडान सङ्ख्या कटौती हुन जाने र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान गर्ने गरी विन्टर सेड्युल प्रदान गरिएको, जसका कारण Nepal Airlines, Qatar Air, Fly Dubai, Jazeera Air, Thai Air Asia लगायतका वायु सेवा कम्पनीहरूले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान सुरु गरेको। हेलिकप्टरको हकमा सन् 2024को हालसम्म नियमित हेलिकप्टर चार्टर तथा उडान निषेधित क्षेत्र बाहेक करिब 4500वटा उडान सम्पन्न भएका तथा अन्य निषेधित क्षेत्रमा हेलिकप्टरको उद्धार, सिलिङ तथा यात्रु चार्टर उडान सञ्चालनमा 1120 उडान सञ्चालन भएको। जनरल सेल्स एजेन्ट GSA अनुमति तथा नियमन सम्बन्धी कार्यविधि 2077 निर्माण भए पश्चात दुईवटा कार्गो सेल्स एजेन्टसहित 15वटा अन्तर्राष्ट्रिय र एउटा आन्तरिक गरी 16वटा जनरल सेल्स एजेन्ट कम्पनी प्राधिकरणमा दर्ता गरी प्राधिकरणको कानुनी दायरामा ल्याइएको छ। प्राधिकरणको सक्रिय सहभागितामा EPS मार्फत हाल महँगो हवाई सेवा तिरी काठमाडौँदेखि दक्षिण कोरियाको सियोलसम्म गइरहेका नेपाली कामदारहरूलाई राहत हुने गरी आगामी दिनमा सिधा ट्रान्जिट उडान मार्फत आधाभन्दा कम हवाई भाडा दरमा यात्रा गर्न पाउने व्यवस्था गरिएको छ। नेपाल आयल निगमबाट हवाई इन्धनको मूल्यमा परिवर्तन भएअनुसार सोही अनुपातमा फ्युल सरचार्ज अनुमोदन हुने गरी कार्यान्वयन ल्याइएको तथा निर्माण सम्पन्न भएका विभिन्न आन्तरिक विमानस्थलहरूमा नियमित उडान सञ्चालनका लागि हवाई भाडा तयार गरी भाडा दर निर्धारण हुन श्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा अनुरोध गरी पठाइएको छ। 2081 साल कार्तिक 23 गतेदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको क्षमता विस्तार गर्न विमानस्थलको अपरेसन our 10 घण्टा कम भएको बहानामा बजारमा कृत्रिम रूपमा खडा गरिन सक्ने टिकट अभाव तथा मूल्य वृद्धि नियन्त्रण गर्न वायुसेवा कम्पनीको ट्राभल एजेन्सी मार्फत गरिने पछि एकमुष्ट टिकट जारी गरिने TBA व्यवस्था खारेज गर्ने निर्णय गरिएको छ। विमानस्थल पूर्वाधार विकास तथा यात्रु सेवा सुविधातर्फ आइकाओ कोड 4 अन्तर्गत 2500 मिटरको धावन मार्ग, taxiway apron, isolated parking apron एवं एक्सेस रोड तथा ड्रेनेज आउटलेट स्ट्रक्चर, अन्तर्राष्ट्रिय टर्मिनल भवन, ह्याङ्गर, प्रशासनिक भवन एवं कन्ट्रोल टावर लगायत सम्पूर्ण 14वटा भवन तथा संरचना निर्माण तथा इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम अन्तर्गत localizer, glide path, Doppler very high frequency omnidirectional range DVOR, distance measuring equipment DME साथै passenger boarding bridge, baggage handling system, wide area multilateration, CNS, airfield ground lighting system लगायतका सम्पूर्ण उपकरण जडान कार्य सम्पन्न भई पोखरा अन्तर्राष्ट्रिय विमान हाल व्यावसायिक रूपमा सञ्चालनमा रहेको छ। आइकाओ क्याटेगोरी 4E अन्तर्गत 3000 मिटरको धावन मार्ग, ट्याक्सीवे एप्रोन, अन्तर्राष्ट्रिय पार्किङ एप्रोन, अन्तर्राष्ट्रिय टर्मिनल भवन, प्रशासनिक भवन एवं कन्ट्रोल टावर लगायत सम्पूर्ण भवन तथा संरचना निर्माण कार्य सम्पन्न तथा इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम लगायत localizer, glide path, Doppler very high frequency omnidirectional range, distance measuring equipment साथै baggage handling system, airfield ground lighting system लगायतका सम्पूर्ण जडान कार्य सम्पन्न गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा हाल व्यावसायिक सञ्चालनमा ल्याइएको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजना आइकाओ क्याटेगोरी 4F अन्तर्गत पूर्ण क्षमताको वैकल्पिक अन्तर्राष्ट्रिय स्तरको विमानस्थलको परियोजनासँगै फेज 1 को निर्माणका लागि डिटेल इन्जिनियरिङ डिजाइन कार्य सम्पन्न भइसकेको छ। सडक सञ्जाल नपुगेको सोलुखुम्बुको तेन्जिन हिलारी विमानस्थलमा एयरलिफ्टको माध्यमबाट होल्ड ब्यागेज एक्सरे मेसिन ढुवानी गरी सञ्चालनमा ल्याइएको छ।
साथै रामेछाप, जोमसोम, धनगढी, भरतपुर, सुर्खेत, जनकपुर, विराटनगर तथा चन्द्रगढी विमानस्थलहरूमा समेत hand and hold baggage screening X-ray मेसिनहरू जडान भई सञ्चालनमा आएको छ। जनकपुर, भरतपुर, धनगढी, सुकीलम्बा, रामेछाप, बझाङ, बैतडी विमानस्थलहरूमा टावर कन्सोल तथा सञ्चार उपकरण जडान भई सञ्चालनमा आएको। जनकपुर, भरतपुर, धनगढी विमानस्थलहरूमा फायर वाच टावर कन्सोल तथा सञ्चार उपकरणहरू समेत जडान भई सञ्चालनमा आएको। नेपाल सरकार मन्त्री परिषदको 2080 माघ 8 को भरतपुर विमानस्थल विस्तारका लागि नेपाली सेनाको इक्वाइन ब्रिडिङ सेन्टरलाई शक्तिखोरमा सार्ने र रनवे विस्तार क्रममा भएको नेपाली सेनाको संरचना पुनर्निर्माण प्राधिकरणले गर्ने निर्णय कार्यान्वयनका लागि प्राधिकरण, भरतपुर महानगरपालिका तथा नेपाली सेनाको त्रिपक्षीय बैठक गरी तत्काल काम सुरु गर्ने निर्णय गर्दै सर्वे काम सुरु गरिएको छ। मिति 2080 फागुन 14 गते कालीकोट विमानस्थलमा परीक्षण उडान गरी व्यावसायिक उडान सुरु गरिएको छ। सर्वोच्च शिखर सगरमाथा प्रवेश बिन्दुका रूपमा चिनिएको तेन्जिङ हिलारी विमानस्थल लुक्लामा 2081 वैशाख 1 गतेदेखि हेलिकप्टर मार्फत स्लिङ अपरेसन मार्फत पुर्याई ब्यागेज स्क्रिनिङ मेसिन जडान गरी हवाई सुरक्षामा सुधार गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अन्तर्राष्ट्रिय टर्मिनल भवनको प्रस्थानतर्फ डिपार्चर चेक इन क्षेत्रलाई क्यानोपीतर्फ विस्तार गरी डिपार्चर प्यासेन्जर प्रोसेसिङलाई सहज बनाइएको साथै arrival custom area, baggage claim क्षेत्रलाई पनि विस्तार गरी अराइभिङ प्यासेन्जर प्रोसेसिङलाई सहज बनाइएको। विमानस्थलको अन्तर्राष्ट्रिय प्रस्थानतर्फको स्टेराइल क्षेत्रको सेक्युरिटी स्क्रिनिङ पोजिसन परिवर्तन गरी स्टेराइल क्षेत्र विस्तार गरिएको। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मिति 2081 कार्तिक 23 गतेदेखि विमानस्थलको रात्रिकालीन अपरेसन our कम गरी इन टु इन ट्याक्सीवे निर्माण कार्य सुरु भएको। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आउटर सेक्युरिटी फेन्समा पुरानो जीर्ण फेन्सिङ हटाई तथा 3400 मिटर लामो ब्रिक म्यासनरी वाल सहितको पक्की फेन्सिङ निर्माण कार्य सम्पन्न भएको। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रनवे 02 तर्फको 315 मिटर लम्बाइमा एप्रोच रोड तथा फायर एक्जिट रोड निर्माण सम्पन्न भएको साथै ल्यान्ड साइड क्षेत्रमा करिब 1400 वर्ग मिटर क्षेत्रफलमा पार्किङ क्षेत्र विस्तार गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा इलुमिनेटेड विन्ड डिरेक्सन इन्डिकेटर जडान कार्य सम्पन्न गरेकोले भिजुअल नेभिगेसनमा थप सहयोग पुगेको। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विस्तारित sterile area, baggage claim area सहित ITB arrival immigration area, DTB arrival area तथा अन्य विभिन्न ठाउँमा मोड्युलेटेड एलइडी आउटडोर साइन्स र इन्डोर साइन्स जडान कार्य सम्पन्न हुँदा भिजिटर्स तथा प्यासेन्जरलाई थप सहयोग पुगेको छ। 1000 किलोवाट अनलाइन युपिएसको पावर सप्लाईलाई राडार, इओडी गेट र फायर स्टेसनसम्म लगिएको उक्त स्थानहरूमा पावर सप्लाईमा थप रिलायबल भएको साथै eighth floor standing package type precision air conditioning सिस्टमलाई radio र राडार इक्विपमेन्ट रुम्समा जडान गरिएकोले जडित उपकरणको आयु बढेको। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रु सेवा सुविधाका लागि थप 5000 थान ट्रली, 500 थान ट्रली खरिद गरी ट्रलीको अभाव नहुने व्यवस्था मिलाइएको। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रु सेवा सुविधाका लागि थप 5000 थान ट्रली। मिति 2080 माघ 10 मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिकतर्फ नवनिर्मित दुईवटा ब्यागेज कन्भेयर बेल्टसहित प्रति घण्टा 400 यात्रु क्षमताको आगमन कक्षको उद्घाटन गरी सञ्चालन गरिएको। Improvement of power distribution system by replacing old panel at north, middle and south side of ITB, improvement of power supply to P0 main power house and replacement of ACB at cargo complex at TIA CEO, distribution box installation at Golden Gate, EOD gate, DTB ट्रान्सपोर्टेसनको कार्य सम्पन्न भई बेला बेलामा होल एयरपोर्टको पावर सप्लाई अवरुद्ध हुने समस्या निराकरण भएको छ। भरतपुर विमानस्थलमा श्री एयरलाइन्सको ड्यास जहाजबाट 2081 असार 6 गते सफलतापूर्वक परीक्षण उडान सम्पन्न भई सो विमानस्थलबाट उक्त जहाजको व्यावसायिक उडान सञ्चालन गरिएको छ। 2081 असार 7 गतेबाट भक्तपुरको नलिन चोकमा नवनिर्मित कुल 17वटा हेलिकप्टर पार्किङ क्षमता भएको हेलिप्याडबाट हेलिकप्टरको अपरेसन सुरु गरिएको, जसको कारण त्रिअबीको हवाई चाप कम हुन गई जहाज होल्ड गर्नुपर्ने समस्यामा समेत कमी हुन आएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्वीकृत गुरुयोजना बमोजिम विमानस्थलको सीमित क्षेत्रफललाई अधिकतम उपयोग गरी विमानस्थलको क्षमता अभिवृद्धि गर्ने कार्यलाई प्राथमिकता दिई क्षमता विस्तारका लागि विमानस्थलको उत्तरतर्फ करिब 18वटासम्म अन्तर्राष्ट्रिय वायुयान विसान गर्न सकिने वायुयान विसान क्षेत्र र ट्याक्सीको निर्माण कार्य जारी रहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक तथा अन्तर्राष्ट्रिय टर्मिनल भवनका आगमन क्षेत्रहरू लगायत विमानस्थलभित्रका विभिन्न स्थानमा अत्याधुनिक विद्युतीय वे फाइन्डिङ साइनेजहरू सञ्चालनमा ल्याइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विभिन्न स्थानहरूमा 10 थान एप्रोन मास्क जडान गरी सञ्चालनमा ल्याइएको। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रिमुभल अफ डिसेबल एयरक्राफ्ट रोडा इमर्जेन्सीको समग्रमा एयरक्राफ्ट टोइङको लागि एयरक्राफ्ट रिकभरी किट सञ्चालनमा ल्याइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा international parking bay number 5 and 7 को रिहेबिलिटेसन इक्विपमेन्ट यार्डको निर्माण कार्य सम्पन्न भई सञ्चालनमा आइसकेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा इन्टरनेसनल पार्किङदेखि कार्गोसम्म जाने कनेक्टिङ रोड र अन्तर्राष्ट्रिय टर्मिनल भवनको ग्राउन्ड फ्लोरको अराइभल एक्सटेन्सन निर्माण सम्पन्न गरिएको छ। आन्तरिक विमानस्थलहरूमा आधुनिक सुविधा सम्पन्न टर्मिनल भवनहरू निर्माण गरी सेवा प्रवाह गर्ने उद्देश्यले विराटनगर, नेपालगञ्ज र भरतपुरमा नयाँ टर्मिनल भवन निर्माण कार्य सुरु गरिएको। विराटनगर विमानस्थल टर्मिनल भवनको निर्माण कार्य 45%, नेपालगञ्ज विमानस्थलको टर्मिनल भवनको निर्माण 60% र भरतपुर विमानस्थलको टर्मिनल भवनको निर्माण 40% सम्पन्न भइसकेको छ। जनकपुर विमानस्थलमा वायु यात्रु सेवा सुविधाका लागि ब्यागेज ह्यान्डलिङ सिस्टम जडान गरी सञ्चालनमा ल्याइएको छ। कार्बन उत्सर्जन न्यूनीकरणका लागि 7वटा विमानस्थल चन्द्रगढी, विराटनगर, राजविराज, सिमरा, नेपालगञ्ज र धनगढीमा हवाई जहाजको GPU ground power unit विद्युतबाट सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ। आन्तरिक विमानस्थलको समय सापेक्ष विकास र विस्तार गर्ने लक्ष्य बमोजिम भोजपुर विमानस्थलमा कन्ट्रोल टावर निर्माण कार्य जारी रहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रु चेकिङ काउन्टरको भिड कम गर्ने उद्देश्य राखी यात्रुहरूको सुविधाको लागि सेल्फ चेकिङ मेसिन सञ्चालनमा ल्याइएको छ। यात्रुहरूको सुविधाको लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपलब्ध सेवा सुविधा, विमानस्थलको सुरक्षा मापदण्ड, नेपाल सरकारका विभिन्न निकाय भन्सार अध्यागमनबाट जारी नियम, सूचना, जानकारी लगायत सोधिने प्रश्नको जवाब समेत समावेश गरी FAQ frequently asked question तयार गरी वेबसाइटमा राखिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा VIP सवारी सहजीकरण गर्न विमानस्थलको वेबसाइटमा QR code मार्फत अनलाइनबाटै फर्म भरेर सेवा प्राप्त गर्न सकिने व्यवस्था गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रस्थानतर्फ व्यवस्थित यात्रु सहायता कक्ष स्थापना गरी टर्मिनल गेट, टिकट, उडान सम्बन्धी जानकारी तथा व्हिलचेयर सेवा प्राप्त गर्न सहायता कक्षको व्यवस्थाका साथै वृद्ध वृद्धा, गर्भवती, बालबालिका, फरक क्षमता भएका यात्रुलाई प्राथमिकता दिने व्यवस्था मिलाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पार्किङसँगै पिकअप एन्ड ड्रप एक्सेस रोडको निर्माण सम्पन्न गरिएको छ। फायर अवेरनेस प्रोग्राम अन्तर्गत विभिन्न आन्तरिक विमानस्थलहरूमा अवेरनेस प्रोग्राम सञ्चालन गरी सम्बन्धित सबै निकायलाई तालिम प्रदान गरिएको छ। तुमलिङटार, सुर्खेत र भरतपुर विमानस्थलमा ATR dash जस्ता वायुयानहरूबाट उडान सेवा सुरु भई यात्रुहरू लाभान्वित भएका छन्। हवाई सुरक्षा सुदृढीकरणका लागि 8वटा वाकथ्रु मेटल डिटेक्टर तथा 32वटा ह्यान्डहेल्ड मेटल डिटेक्टर खरिद गरी जडान गरिएको छ। विगत 2000 मिति 2081 कार्तिक 12 गते लामो समयदेखि बन्द रहेको कैलालीको टिकापुर विमानस्थलमा परीक्षण उडान सम्पन्न गरी माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री अरुण कुमार चौधरीज्यूद्वारा तारा एयरको वायुयान मार्फत व्यावसायिक उडान सुरु भएको र हाल नेपालगञ्ज विमानस्थलबाट सातामा 3वटा नियमित उडान सञ्चालन भइरहेका छन्। मिति 2081 पौष 1 गते मान्य संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेज्यूद्वारा राजविराजको विमानस्थलको रात्रिकालीन उडानको उद्घाटन सम्पन्न भएको तत्पश्चात रात्रिकालीन उडान हुने आन्तरिक विमानस्थलको सङ्ख्या दसौँ 10 पुगेको छ। मिति 2081 पौष 13 गते तारा एयरको ट्वेन्टर विमानद्वारा असमको कमलबजार विमानस्थलमा मान्य मन्त्रीज्यू र राज्यमन्त्री दुवैको नेपालगञ्जमा उपस्थिति थियो। त्यो उपस्थितिमा कमलबजार विमानस्थलमा समेत परीक्षण उडान सम्पन्न गरिएको छ। उड्डयन तथा हवाई सुरक्षा EUको सुरक्षा सूचीबाट नेपाल बाहिर निस्कन EUले सुझाएका विषयहरूमा आवश्यक डकुमेन्ट तयार पार्ने, कार्यान्वयनका पक्षहरूमा देखिएका कमजोरीलाई सुधार गर्ने तथा सुधारात्मक कार्ययोजना करेक्टिभ एक्सन प्लान बनाउन सघाउने उद्देश्यले इयासाका अपरेसन र पर्सनल लाइसेन्सिङका एक्सपर्ट क्याप्टेन पिटर उइजेकलाई प्रधान कार्यालय मङ्गलमा बोलाई विशेषज्ञ सेवा लिएको छ। भौगोलिक जटिलता र मौसमी विविधतालाई मध्यनजर गर्दै हवाई उडान सुरक्षालाई प्रभावकारी बनाउन भौगोलिक जटिलता भएका पर्यटकीय चाप हुने विमानस्थललाई उडान सुरक्षामा अभिवृद्धि हुने लक्ष्य लिई दुर्गमका स्टल एयरपोर्ट लुक्ला, फाप्लु, रामेछाप सेक्टरमा पर्ने फाप्लुको क्याम्जेमा एक थान र नेपालगञ्ज, सिमीकोट, रारा, जुम्ला, बाजुरा र सुर्खेत रुटको महाबु लेक फुजीमा 2 थान गरी जम्मा 3 थान वेदर क्यामेरा जडान गरिसकिएको छ। हवाई उडानलाई सुरक्षित, नियमित, भरपर्दो र प्रभावकारी बनाउने हेतुले राजविराज, रामेछाप, सुर्खेत र धनगढी विमानस्थलहरूमा उडान जडान भएका बर्ड स्केरिङ डिभाइसको मर्मत सम्भार पश्चात विमानस्थलहरूमा चराचुरुङ्गी गतिविधिमा न्यूनीकरण भई हवाई उडान सुरक्षामा थप टेवा मिलेको छ। Aviation security quality control activities सम्बन्धी कार्यलाई थप प्रभावकारी बनाउन ICAO cooperative aviation security programme Asia Pacific CASP एपीको प्राविधिक सहयोग र यस प्राधिकरणको अनुरोधमा 25 देखि 29 नोभेम्बर 2024मा oversight reporting and resolution ORR र CBT software installation and workshop नेपालमा सम्पन्न गरिएको छ। उक्त कार्यबाट नेपाल नागरिक उड्डयन प्राधिकरणको हवाई सुरक्षा गुणस्तर नियन्त्रण, aviation security quality control activity सम्बन्धी कामको लागि महत्त्वपूर्ण सफ्टवेयर नेपाललाई निःशुल्क प्राप्त भएको र एसिया तथा प्रशान्त क्षेत्रका राष्ट्रमध्ये यो सफ्टवेयर इन्स्टल गर्ने राष्ट्रमा नेपाल दोस्रो रहेको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत 62 जना नेपाल प्रहरीहरूको सर्टिफिकेसन कार्य सम्पन्न गरिएको छ। साथै एभिएसन सेक्युरिटी इन्स्ट्रक्टर तथा एभिएसन सेक्युरिटी इक्विपमेन्ट इन्स्ट्रक्टरहरूको रिसर्टिफिकेसन कार्य पनि सम्पन्न गरिएको छ। हवाई सुरक्षाको गुणस्तर अभिवृद्धि गर्ने उद्देश्यका साथ हवाई सुरक्षामा संलग्न हुने निकायहरू, प्राधिकरण, विमानस्थल सुरक्षा प्रहरी, वायुसेवा सञ्चालन संस्था, क्याटरिङ सर्भिस प्रोभाइडर लगायत विमानस्थल सञ्चालनमा आबद्ध सबै निकायका कर्मचारीहरू समावेश भई अन्तर्राष्ट्रिय तथा आन्तरिक गरी 10वटा विमानस्थलहरूमा हवाई सुरक्षा ओरिएन्टेसन तालिम सञ्चालन गरिसकिएको छ। हाल सञ्चालनमा रहेका 18वटा आन्तरिक वायुसेवा कम्पनीहरूको हवाई सुरक्षा सम्बन्धी अडिट इन्सपेक्सन कार्य सम्पन्न गरी देखिएका फाइन्डिङ समाधान गर्ने कार्य द्रुत गतिमा भइरहेको छ। हवाई सुरक्षा सम्बन्धी राष्ट्रिय स्तरको document National Civil Aviation Security Training Program र Certification Procedure for Aviation Security Instructor and स्क्रिनरको परिमार्जनसहित कार्यान्वयनमा आएको छ। आइकाओको स्टेट लेटरमध्ये एडप्सन एमेन्डमेन्ट सम्बन्धी 15, विभिन्न विभाग सम्बन्धित सर्वे 11, वाइल्ड लाइफ स्ट्राइक सम्बन्धी 79 तथा अन्य 82 गरी 187 स्टेट लेटर तथा रिपोर्ट्स व्यवस्थापन गरिएको छ। विमानस्थल तथा आसपासमा सम्बन्धित घटना तथा दुर्घटनाका समयमा गरिने उद्धार कार्यको लागि तयारी हालतमा रहने गरी फुल स्केल इमर्जेन्सी एक्सर्साइज प्राधिकरणको खोज तथा उद्धारका कर्मचारीहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, विभिन्न दमकल कार्यालयहरू लगायतको सहकार्यमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल तथा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 2081 जेठ 28 गते सम्पन्न गरिएको छ। 18देखि 21 फेब्रुअरी 2024मा सिङ्गापुरमा सम्पन्न दोस्रो चाङ्गी सिभिल एभिएसन समिट तथा एयर सोमा सहभागी भई द्विपक्षीय सहयोग र सुरक्षा अभिवृद्धिका लागि सहकार्य गर्ने सम्झौता गरिएको छ। Cooperative Development of Operational Safety and Continuing Airworthiness Program South Asia COSCAP SA को भुटानको पारोमा सम्पन्न 31औँ सञ्चालन समितिको बैठकमा प्राधिकरणका महानिर्देशक सहितको टोलीले सहभागिता जनाई पर्सन्स लाइसेन्सिङ र अपरेसनमा मात्रै सीमित रहेको यसको कार्यक्षेत्रलाई आगा र एनएसम्म विस्तार गर्ने नीतिको समर्थन र नेपालको हवाई सुरक्षा अभिवृद्धिका लागि फेज 7 लगायत थप कार्यक्रममा सहयोगको निरन्तरता गर्ने सहमति भएको छ। साउदी अरेबियाको रियादमा सम्पन्न फ्युचर एभिएसन फोरम 2024मा नेपाली एभिएसन क्षेत्रमा लगानीको सम्भावना, बढ्दो वातावरणीय प्रभाव लगायतका विषयमा महानिर्देशक स्वयं मुख्य वक्ताको रूपमा भाग लिई अरब क्षेत्रका मुलुकसँग द्विपक्षीय सहकार्यका लागि जोड दिएको छ। युरोपियन युनियन तथा European Union Aviation Safety Agency, European Union Aviation Safety एजेन्सीसँगको सहकार्यमा आइकाओ सर्टिफाइड इन्सपेक्टरबाट सुरक्षा अभिमुखीकरण कार्यक्रम सञ्चालन गरी महानिर्देशक सहित प्राधिकरणका कर्मचारी तथा वायुसेवा कम्पनीका हवाई सुरक्षासँग सम्बन्धित करिब 200 जनालाई प्रशिक्षित गरिएको छ। US Trade and Development Agency USTDA को आयोजनामा वासिङटन डिसी युएसएमा 24देखि 26 जुन 2024मा सम्पन्न सातौँ युएस इन्डिया एभिएसन समिट कार्यक्रममा प्राधिकरणका महानिर्देशकलाई मुख्य वक्ताको रूपमा निमन्त्रणा गरिएको र विशेषतः एसिया प्रशान्त क्षेत्रमा network infrastructure security and capacity building विषयमा सहयोग र सहकार्यका लागि हातौमाले गर्ने सहमति गरिएको छ। हाई लेभल सेफ्टी कोअर्डिनेसन कमिटीको मिति 2081 साउन 18 गते बसेको बैठकले सेफ्टी म्यानेजमेन्ट सिस्टमको परिपालना दर यसको नतिजाका आधारमा 60% भन्दा कम अङ्क भएका वायुसेवा कम्पनीहरूको सेवामा रोक, 60%देखि 75%सम्म अङ्क भएका वायुसेवा कम्पनीको सेवामा केही थप हवाई सुरक्षा सुधारका उपाय लागू गर्ने मुख्य निर्णय गरी लागू गरिएको छ। भारतको नयाँ दिल्लीमा 11देखि 13 सेप्टेम्बर 2024मा आयोजित एसिया प्रशान्त क्षेत्रका नागरिक उड्डयन मन्त्रीहरूको दोस्रो सम्मेलनमा माननीय मन्त्री बद्रीप्रसाद पाण्डेज्यू तथा प्राधिकरणका महानिर्देशकको सहभागिता रहेको थियो। द्विपक्षीय हवाई सेवा विस्तार, भैरवा तथा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलहरूको सञ्चालनमा भारत लगायत एसिया प्रशान्त क्षेत्रका सदस्य राष्ट्रहरूको सहयोग, थप हवाई रुटहरूको विस्तार तथा सञ्चालनमा रहेका हवाई रुटहरूलाई बायोडाइरेक्सनल बनाउने विषयमा समेत कुरा भई संयुक्त प्राविधिक टोली मार्फत कार्य अगाडि बढाउने सहमति भएको छ। उच्च हिमाली भेगहरूमा हुने हेलिकप्टर अपरेसनका विशेषता तथा सोका लागि अपनाउन पर्ने सजगताका विषयमा EU APP second कार्यक्रम अन्तर्गत प्राधिकरण तथा वायुसेवा कम्पनीका विभिन्न सेवा समूहमा रहेका करिब 200 प्राविधिकलाई 21देखि 25 अक्टोबर 2024मा प्रशिक्षण दिइयो। माननीय मन्त्री बद्रीप्रसाद पाण्डेज्यूलाई नै समुद्घाटन गर्नुभएको यस प्रकारको कार्यशालाबाट नेपालको हवाई सुरक्षाको अभिवृद्धिका साथै घटना दुर्घटनामा उल्लेख्य न्यूनीकरण गर्ने आशा गरिएको छ। नेपालको भौगोलिक जटिलता एवं मौसमी विविधतालाई मध्यनजर गर्दै हवाई उड्डयन क्षेत्रलाई थप सुरक्षित, भरपर्दो एवं विश्वसनीय बनाउन आवश्यक भएकोले पोखरा जोमसोम भागमा पर्ने हवाई रुटमा मौसम सम्बन्धी जानकारी दिने क्यामेरा जडान गर्ने सम्बन्धमा नेपाल नागरिक उड्डयन प्राधिकरण र राष्ट्रिय आविष्कार केन्द्र बीच एमयु सम्पन्न भई हाल कार्यान्वयन रहेकोमा सोही प्रकारको क्यामेरा हाल काठमाडौँ लुक्ला रुटमा पनि जडान गरी सञ्चालनमा ल्याइएको छ। उडान सुरक्षा प्रवर्धन गर्न काठमाडौँ लगायत देशका विभिन्न विमानस्थलहरूमा उडान सुरक्षा सम्बन्धी कार्यशाला, गोष्ठी, तालिम, अन्तर्क्रिया तथा छलफल सञ्चालन गरिएको छ। आइकाओ स्टेट लेटरमध्ये एडप्सन एमेन्डमेन्ट सम्बन्धी 15, विभिन्न विभागसँग सम्बन्धित सर्वे 11, वाइल्ड लाइफ स्ट्राइक सम्बन्धी 70 तथा अन्य 82 गरी 187 स्टेट लेटर तथा रिपोर्ट व्यवस्थापन गरिएको छ।
सन् 2012 देखि सन् 2022 सम्म घटेका घटनाहरू सम्बन्धमा नेपाल सरकारबाट गठित दुर्घटना जाँच आयोगद्वारा जारी प्रतिवेदनमा उल्लेखित सिफारिसहरूको कार्यान्वयन स्थिति अध्ययन गरी तत्सम्बन्धी विवरण अद्यावधिक गरिएको छ। उपरोक्त अनुसारका सिफारिसमध्ये कार्यान्वयन नभएका अथवा आंशिक रूपमा कार्यान्वयन भएका सिफारिसको विवरण सम्बन्धित निकायमा पठाई निरन्तर रूपमा फलोअप गरिएको छ। ट्रेनिङ तथा चेकिङ मापदण्ड सुधार गर्न फ्लाइट क्रु इन्सपेक्टर एन्ड एक्जामिनरहरूले वायुयान निर्माता कम्पनीको तालिम सुविधामा अनिवार्य रूपमा स्ट्यान्डर्डाइजेसन गर्नुपर्ने साथै हेलिकप्टर चालकले समेत अनिवार्य रूपमा फ्लाइट सिमुलेटरको तालिम सम्पन्न गर्नुपर्ने व्यवस्था गरिएको छ। स्टेट सेफ्टी प्रोग्राम SSP र सेफ्टी म्यानेजमेन्ट सिस्टम SMSका नियमित सुधार गर्न high level safety coordination committee, SSP implementation team, state safety action group, large aeroplane safety team, STOL safety team, helicopter safety team सहित अन्य 4 नेसनल एभिएसन सेफ्टी टिम्ससँग निरन्तर क्रियाशील रही कार्य गरिँदै आएको छ। प्राधिकरण तर्फबाट विभिन्न वायुयानमा उडान सम्बन्धी जाँच परीक्षण कार्य सम्पन्न गर्ने गरी डेजिग्नेटेड चेक पाइलट DCP को व्यवस्था गरिएको तथा हेलिकप्टर कम्पनीको लागि स्ट्यान्डर्ड टाइप रेटिङ एक्जामिनर TRE को पनि व्यवस्था गरिएको छ। नेपालमा मनसुन जुनदेखि अक्टोबरसम्म अवधिमा हुने हेलिकप्टर घटना तथा दुर्घटना न्यूनीकरण गर्न उडान सुरक्षासँग सम्बन्धित विभिन्न सेफ्टी सर्कुलरहरू जारी गरी कार्यान्वयनमा ल्याइएको छ। आइकाओ इसोप CMA फाइन्डिङहरूको करेक्टिभ एक्सन प्लान आवधिक गर्नुका साथै EU onsite assessment मिसनका फाइन्डिङको root cause analysis कार्य सम्पन्न गरी सो अनुरूप निराकरणको क्रममा रहेको छ। प्राधिकरणको क्वालिटी पोलिसी तयार भई सोही अनुसार कार्यान्वयनमा रहेको छ। कोस्क्याप साउथ एसिया सम्बन्धी कार्यक्रम तथा EU South Asia aviation partnership कार्यक्रम अन्तर्गत विभिन्न कार्यशाला, गोष्ठी तथा तालिमहरू सञ्चालन गरिएको छ। वायु सेवा कम्पनीहरूमा सम्पन्न गरिने अडिट कार्यहरू डिजिटाइजेसन गर्न अटोमेटिक अडिट ट्र्याकिङ टुल्स साथै उडान सुरक्षा तथ्याङ्कलाई एकीकृत रूपमा सङ्कलन तथा विश्लेषण गर्ने प्रयोजनार्थ safety data collection and processing system SDCPS तयार गरी कार्यान्वयनमा रहेको छ। ICAO global aviation safety plan GASP 2023-25 बमोजिम national aviation safety plan NASP 2023-25 मा उल्लेखित उडान सुरक्षाका प्रवर्धनात्मक कार्यको परिपालना स्थितिको निरन्तर अनुगमन तथा मूल्याङ्कनको व्यवस्था गरिएको छ। EASA प्राविधिक सहयोगमा EU South Asia APP second air navigation initiative अन्तर्गतको स्टेट सेफ्टी प्रोग्राम SSP र सेफ्टी म्यानेजमेन्ट सिस्टम SMS लगायत 5 दिने कार्यशाला गोष्ठी सञ्चालन गरिएको छ। Federal Aviation Administration FAA, Transport Security Aviation TSA को प्राविधिक सहयोगमा विमानस्थलहरूमा हवाई सुरक्षा सुदृढीकरण योजना तर्जुमा गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत 69 जना नेपाल प्रहरी कर्मचारीलाई सर्टिफिकेसन गर्ने कार्य सम्पन्न भएको र हवाई सुरक्षाका इन्स्ट्रक्टरहरूको रिसर्टिफिकेसन गर्ने कार्य सम्पन्न गरिएको छ। नेपालका अन्तर्राष्ट्रिय तथा आन्तरिक विमानस्थलमध्ये 15वटा विमानस्थलहरूमा सेक्युरिटीका इन्सपेक्टरहरूबाट क्वालिटी कन्ट्रोल एक्टिभिटिजहरू हुँदै आएको छ। नेपालमा दर्ता भई सञ्चालनमा रहेका सम्पूर्ण वायु सेवा तथा क्याटरिङ सर्भिस प्रोभाइडरको अडिट कार्य सम्पन्न गरी अडिटमा क्रममा भएका कैफियतलाई औँलाई सम्बन्धित निकायबाट सो सम्बन्धमा गर्नुपर्ने कार्यहरूको सूची तयार गरी पठाइएको छ। National civil aviation security training प्रोग्रामको तेस्रो संस्करण परिमार्जन गरी कार्यान्वयनमा ल्याइएको छ। एयर नेभिगेसन प्रणाली। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको न्यून भिजिबिलिटी अपरेसन क्षमतामा सुधार गर्न आगामी 23 जनवरी 2025बाट लागू हुने गरी साबिकको 1800 मिटरबाट घटेर न्यूनतम 800 मिटर भिजिबिलिटीमा पनि उडान अवतरण गर्न मिल्ने गरी RNP AR प्रणाली सुरु गर्न 12 डिसेम्बर 2024मा एयर एक्ट AIP amendment 524 मार्फत सूचना जारी गरी कार्यान्वयनको क्रममा रहेको छ। ICAO GNAP Doc 9750 Asia Pacific Regional Air Navigation Plan बमोजिम तयार भई कार्यान्वयन रहेको Nepal Air Navigation Plan EU South Asia Aviation Partnership प्रोजेक्टको प्राविधिक सहयोगमा परिमार्जन भइरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र फुलचोकी बीच माइक्रोवेभ लिङ्क स्थापना गरिएको छ। Flight inspection of CNS and visual aids at different airports of Nepal पहिलो मिसनको कार्य सम्पन्न भएको छ। Radar equipment building TI radar साइटमा radar operation बिल्डिङमा UPS battery replacement कार्य सम्पन्न भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अन्तर्राष्ट्रिय टर्मिनल भवन तथा एयरलाइन्स अपरेसन भवनमा इन्टरनेट सेवा अभिवृद्धिका लागि स्ट्रक्चर केबलिङ कार्य भएको छ। आपसी सम्बन्ध मजबुत बनाउन तथा हवाई ट्राफिकको आवागमन एवं सुरक्षित र प्रभावकारी बनाउन TIA civil aviation office can र Civil Aviation Administration of China Zhejiang Autonomous Region बीच संशोधित सम्झौता पत्रमा हस्ताक्षर भएको छ। काठमाडौँ FIR भित्र परिमार्जन भएका एयर रुट, कन्ट्रोल एरिया र एयरपोर्ट सम्बन्धी डेटा सहित एरोनोटिकल चार्ट 8th Edison प्रकाशन गरी सरोकारवालालाई वितरण गरिएको छ। तीनवटै अन्तर्राष्ट्रिय विमानस्थलमा सरोकारवालाको डाटा ओरिजिनेटर युजरका लागि AIS awareness programme लगायत 5 आर्थिक 5 आन्तरिक विमानस्थलहरूमा एआइएस ओरिएन्टेसन प्रोग्राम सञ्चालन गरिएको छ। विमानस्थलको नेभिगेसन क्षमता अभिवृद्धि गर्न विराटनगर, सिमरा, नेपालगञ्ज, राजविराज, जनकपुर तथा सुर्खेत विमानस्थलमा पिभिएन प्रोसिड्युर डिजाइन गरी सञ्चालनमा ल्याइएको छ। अब प्राधिकरणको आर्थिक पक्ष। प्राधिकरणको वार्षिक रूपमा सम्पन्न गराउनु पर्ने कर लेखा परीक्षण, आन्तरिक लेखा परीक्षण तथा अन्तिम लेखा परीक्षण समय सीमाभित्रै सम्पन्न हुँदै आइरहेको छ। नेपाल वित्तीय प्रतिवेदनमान एनएफआरएस अनुरूप तयार गरिएको आर्थिक वर्ष 79-80 को वित्तीय विवरणहरू महालेखा परीक्षकको कार्यालयबाट प्रमाणीकरण भइसकेको छ भने आर्थिक वर्ष 80-81 को प्रोभिजनल वित्तीय विवरण अन्तिम लेखा परीक्षणको लागि पेश गरिसकिएको छ। आगामी 79-80 को कर लेखा परीक्षण सम्पन्न भइसकेको छ भने अब 79-80 को कर लेखा परीक्षण सम्पन्न भइसकेको छ भने आर्थिक वर्ष 2080-81 को कर लेखा परीक्षण जारी रहेको छ। ठुला करदाता कार्यालयले गरिने आर्थिक वर्ष 76-77 को पूर्ण कर लेखा परीक्षण सम्पन्न भएको छ भने आर्थिक वर्ष 77-78 को पूर्ण कर लेखा परीक्षण जारी रहेको छ। प्राधिकरणको स्थापना कालदेखि लेखा परीक्षणबाट औँलाइएका बेरुजुहरू सम्परीक्षणको माध्यमद्वारा नियमित फर्चित गर्ने कार्य प्रयोजनार्थ बेरुजु लगत तयारी, वर्गीकरण र अद्यावधिक गर्दै असुलीतर्फको कार्य सक्रियताका साथ सम्पादन हुँदै आएको छ। आर्थिक कारोबारलाई थप व्यवस्थित गर्न integrated software for financial automation सहित online billing system, central accounting system, central payroll system लागू गरिएको छ। भुक्तानीतर्फ प्राधिकरणले प्रयोगमा ल्याएको माइक्रोसफ्ट डाइनामिक्स बिजनेस सेन्ट्रल सफ्टवेयरबाट नै एनसिएचएल मार्फत अनलाइन पेमेन्ट गर्ने प्रबन्ध मिलाउनुका साथै सेवाग्राहीले प्राधिकरणलाई तिर्न बुझाउनु पर्ने रकम कस्टमर पोर्टल प्रयोग गरी अनलाइन मार्फत भुक्तानी गर्न सक्ने व्यवस्था मिलाइएको छ। गत आर्थिक वर्ष 2081मा प्रोभिजनल फाइनेन्सियल स्टेटमेन्ट अनुसार प्राधिकरणको आय एरोनोटिकल तर्फ रु 11 अर्ब 51 करोड 89 लाख तथा नन एरोनोटिकल तर्फ 3 अर्ब 19 करोड 49 लाख गरी जम्मा रु 14 अर्ब 71 करोड 38 लाख आम्दानी भएको छ। गत वर्ष पुँजीगत खर्चतर्फ नेपाल सरकारको सहित रु 10 अर्ब 52 करोड 70 लाख लगानी भएको छ भने कार्य सञ्चालनतर्फ रु 4 अर्ब 38 करोड 48 लाख, राजकट्टी रु 4 अर्ब 34 करोड 13 लाख, ब्याज खर्च रु 1 अर्ब 33 करोड 1 लाख र आयकर खर्च 1 अर्ब 27 करोड 99 लाख गरी प्राधिकरण कोषबाट जम्मा रु 11 अर्ब 33 करोड 41 लाख खर्च भएको छ। यसले गर्दा प्राधिकरणको गत आर्थिक वर्षको सञ्चालन मुनाफा रु 3 अर्ब 37 करोड 78 लाख रहेको छ। कर्पोरेट तथा प्रशासकीय व्यवस्थापनतर्फ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल तथा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल लगायतका विमानस्थलमा 2030-31 साल र सोभन्दा अघि विमानस्थल निर्माणको लागि गरिएको जग्गा अधिग्रहण सम्बन्धी लामो समयसम्म निकास नपाएका मुद्दाहरूको प्रतिरक्षा तथा बहस पैरवी गर्ने मुद्दा प्राधिकरणको पक्षमा फैसला गराउन सफल भएको, जसका कारण प्राधिकरणले मुआब्जा बापत बेहोर्नु पर्ने ठूलो आर्थिक दायित्वबाट निकास पाएको छ। एकीकृत सूचना प्रणाली स्थापना गर्ने उद्देश्यको लागि फाइनेन्सियल अपरेसन अटोमेसन तथा HR and admin operation automation कार्य सम्पूर्ण कार्यालयमा लागू गरिएको छ। इम्प्लोइ पोर्टल सञ्चालन गरी कर्मचारी अभिलेख व्यवस्थापन तथा दैनिक कर्मचारी व्यवस्थापन कार्यमा अनलाइन सिस्टमबाट सञ्चालन गरिएको छ। एओडिबी सञ्चालन गरी एयरपोर्ट अपरेसन तथा बिलिङ कार्य अटोमेसन गरिएको छ। प्राधिकरणसँग कारोबार गर्ने वायु सेवा कम्पनी तथा अन्य कम्पनीहरूले प्रयोग गर्ने ई पोर्टल सञ्चालनमा ल्याइएको छ। फ्लाइट अपरेसन तथा एरोनोटिकल, नन एरोनोटिकल बिल भुक्तानी कार्य अनलाइन सिस्टमबाट सञ्चालन गरिएको छ। SCI server and security system infrastructure अपग्रेडेसनको कार्य सम्पन्न गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा IT central data centre, Gautam Buddha अन्तर्राष्ट्रिय विमानस्थलमा डेटा रिकभरी सेन्ट्रल स्थापना गरी प्रधान कार्यालयमा डेटा ब्याकअप सिस्टम जडान गरिएको छ। डेटा सेन्टर तथा डेटा रिकभरी सेन्टरबाट डेटा सेक्युरिटी सिस्टम जडान कार्य सम्पन्न गरी सञ्चालनमा आएको छ। प्राधिकरण तथा अन्तर्गत कार्यालयबाट सञ्चालन हुने इन्टरनेट तथा इन्ट्रानेट सेवालाई व्यवस्थित गर्न र ग्लोबल इन्टरनेट कनेक्सनमा ट्रस्ट बिल्ड गर्न प्राधिकरणको आफ्नै इन्टरनेट पब्लिक आइपी रेन्जको व्यवस्था गरिएको छ। प्राधिकरण प्रधान कार्यालयमा रहेको मेन मिटिङ हलमा तथा अन्य मिटिङ ट्रेनिङ हलहरूलाई स्मार्ट रुमको रूपमा व्यवस्थापन गरिएको छ। नेपाल नागरिक उड्डयन प्रशिक्षण प्रतिष्ठान सानोठिमी भक्तपुरमा जडित नयाँ एटिएस सिमुलेटरको समुद्घाटन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं प्राधिकरण सञ्चालक समितिका अध्यक्ष माननीय बद्री प्रसाद पाण्डेज्यूबाट 2081 असोज 10 गते सम्पन्न भएको छ। करिब 12,50,000 अमेरिकी डलरमा खरिद गरिएको यो अत्याधुनिक सिमुलेटरबाट एटिसी प्रशिक्षार्थीले आवश्यक ज्ञान, सिप तथा क्षमताको खरिद गरिएको छ। त्यो आधुनिक सिमुलेटरबाट एटिसी प्रशिक्षार्थीले आवश्यक ज्ञान, सिप तथा दक्षताको विकास गरी नेपाल राज्यभरिका विमानस्थलहरूमा सेवा दिन सक्ने गरी प्रशिक्षित हुनेछन्।
नागरिक उड्डयन प्रशिक्षण प्रतिष्ठानद्वारा साबिकका पाठ्यक्रमहरूमा समय सापेक्ष परिमार्जन गरी अन्तर्राष्ट्रिय स्तरको पाठ्यक्रम निर्माण थालनी भएको छ। केही पाठ्यक्रमहरूमा विदेशी प्रशिक्षार्थीलाई समेत सहभागी गराउन सक्ने व्यवस्था गरी सोही अनुसार भुटानी प्रशिक्षार्थीहरूका लागि तालिम सञ्चालन गरिसकिएको छ। नागरिक उड्डयन प्रशिक्षण प्रतिष्ठानबाट भुटानका प्रशिक्षार्थीहरूलाई X-ray examination and screening procedure course 5 टोली 8-8 जना गरी जम्मा 40 जना, ब्रिदिङ एपारेटस कोर्स 1 टोली 16 जना र air side operation and state and safety course 2 टोली 10 जना र 15 जना गरी जम्मा 25 जनालाई तालिम प्रदान गरिएको छ। नागरिक उड्डयन प्रशिक्षण प्रतिष्ठानबाट एटिएस फ्याकल्टी अन्तर्गत 24वटा तालिमबाट 132 प्रशिक्षार्थी, एफसेक फ्याकल्टीतर्फ 13वटा तालिमबाट 116 प्रशिक्षार्थी, इन्जिनियरिङ फ्याकल्टीतर्फ 1वटा तालिमबाट 12 प्रशिक्षार्थी, एआरएफएफ फ्याकल्टीतर्फ 7वटा तालिमबाट 95 प्रशिक्षार्थी, फ्लाइट सेफ्टी फ्याकल्टी अन्तर्गत 3वटा तालिमबाट 41 प्रशिक्षार्थी, करिकुलम डिभिजन अन्तर्गत 1वटा तालिमबाट 10 जना प्रशिक्षार्थी र एडमिनिस्ट्रेसन सेक्सन अन्तर्गत 1वटा तालिम सञ्चालन गरी 16 प्रशिक्षार्थीहरूले प्रशिक्षण लिइसकेका छन्। चालु आर्थिक वर्षको स्वीकृत वार्षिक कार्यक्रम अन्तर्गत रहेको 35वटा समूहको civil aviation air law and operation procedure तालिममध्ये हालसम्म 6वटा समूहको तालिम करिब 36 जना प्रशिक्षार्थीको सहभागितामा सम्पन्न भई अन्य 2 समूहको तालिम सञ्चालनका लागि मागपत्र प्राप्त भई निकट भविष्यमा सञ्चालन मिति 2081 3 26 गतेदेखि प्रारम्भ भई 2081 माघ महिनाको अन्तिम सातामा समापन हुने गरी निरन्तर कार्यक्रम सञ्चालन हुने कार्यक्रममा रहेको। बेसिक एटिसी कोर्सको नयाँ पाठ्यक्रम निर्माण सम्पन्न भएको तथा एभिएसन मेट्रोलोजी कोर्सको नयाँ पाठ्यक्रम निर्माण प्रक्रियामा रहेको। नयाँ 360 ATC, APP and ACC ATC simulator प्रणालीको स्थापना गरी 2 ब्याच एटिसी तालिम सम्पन्न भएको एवं 3 ब्याच तालिमहरू सञ्चालन रहेकामा देशलाई आवश्यक एटिएस जनशक्ति उत्पादनमा योगदान गरेको। नयाँ तालिम भवनलाई सुविधा सम्पन्न बनाई आर्थिक वर्ष 2080-81 देखि एक थान विभिन्न तालिमहरू सञ्चालन गरी एकसाथ विभिन्न तालिमहरू सञ्चालन गरी एक आर्थिक वर्षमा 800 भन्दा बढी प्रशिक्षार्थीलाई प्रशिक्षण गरी एभिएसन रिलेटेड जनशक्ति उत्पादन तथा कम्पिटेन्ट बनाउने कार्य गरिने। प्रशिक्षण प्रतिष्ठानलाई आइकाओ ट्रेनियर प्लस गाइडलाइन्स बमोजिमको थप सुविधा सम्पन्न बनाई अन्तर्राष्ट्रिय बजारमा समेत पहिचान विस्तारका लागि नयाँ तालिम एसटिपी लगायतका कार्यहरू भएको। Electrical engineering, civil engineering, mechanical engineering लगायतका विषयमा पनि तालिमहरू सञ्चालन गरेको एवं भविष्यमा पनि थप तालिमहरू सञ्चालन गर्ने गरी योजना अगाडि बढाएको। 2080 पुसदेखि 2081 मङ्सिर मसान्तसम्म 29वटा स्वदेशी तालिम संस्था भई 187 जना कर्मचारीहरू मनोनयन भई तालिम लिएका तथा 36वटा स्वदेशी सेमिनारमा 65 जना कर्मचारीहरू सहभागी भएको। 2080 पौषदेखि 2081 मङ्सिर मसान्तसम्म 51वटा वैदेशिक तालिममा 154 जना पदाधिकारी मनोनयन भई तालिम लिएका र 36वटा सेमिनार तथा गोष्ठीमा 133 जना मनोनयन भई सहभागी भएका। महालेखा परीक्षक कार्यालयबाट आर्थिक वर्ष 79-80 सम्मका वित्तीय विवरणहरू प्रमाणीकरण भइसकेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको खर्च नहुने स्थायी सम्पत्ति र खर्च हुने सामानहरूको वर्गीकरण गरी अद्यावधिक गरिएको, सबै भवन, उपकरण, मेसिन लगायतको भौतिक परीक्षण गरी अद्यावधिक गरिएको। प्राधिकरणको नाममा यस आर्थिक वर्षमा 527 रोपनी क्षेत्रफल जग्गाधनी पूर्जा प्राप्त भएको र सोसहित हालसम्म जम्मा 29,972 रोपनी क्षेत्रफलको जग्गाधनी पूर्जा प्राप्त भएको। प्राधिकरणको नवनिर्मित प्रधान कार्यालय भवन परिसरमा अवस्थित 75 रोपनी जग्गा सीमाङ्कन गरिएको। प्राधिकरण प्रधान कार्यालय अन्तर्गत विमानस्थलमा सबै निकायमा सूचना प्रविधि जोड्ने कार्य सम्पन्न भएको। रात्रिकालीन उडान सञ्चालनमा आएका सबै विमानस्थलमा प्रभावकारी ढङ्गबाट सूचना प्रवाह गर्नका लागि वेबसाइट निर्माण कार्य सम्पन्न भएको। एकीकृत सूचना प्रणाली स्थापना गर्नका लागि integrated financial and operational management system तयार कार्य जारी रहेको र केही मोड्युलहरू समेत प्रयोगमा आइसकेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण र नेपाल टेलिकम बीच नेपालभित्र सञ्चालित विमानस्थलहरूमा फ्री वाइफाई इन्टरनेट सेवा सञ्चालन सम्बन्धी सहमति पत्रमा हस्ताक्षर भई कार्य प्रारम्भ भएको। एभिएसन सेक्युरिटी सम्बन्धी कम्प्युटर बेस्ड ट्रेनिङ ल्याब तथा एयरफिल्ड लाइटिङ तालिमको लागि प्रयोगशाला स्थापना भएको। एयर ट्राफिक कन्ट्रोलरको राडार तालिमको लागि आवश्यक राडार कन्ट्रोल ट्रेनिङ सिमुलेटर सञ्चालन योग्य बनाइएको। पदपूर्तिका लागि विद्युतीय माध्यमबाट दरखास्त सञ्चालन गरी अनलाइन दरखास्त प्रणाली लागू गरिएको छ। मोबाइल वालेट, ई सेवा लगायतको प्रयोगबाट दरखास्त दस्तुर बुझाउने गरी ई पेमेन्ट सिस्टम लागू गरिएको छ। प्राधिकरणको स्वीकृत सङ्गठन संरचना अनुसार रिक्त पदमा पदपूर्ति गर्ने कार्य भएको छ। कार्यक्षमता मूल्याङ्कनका आधारमा 38 जना, आन्तरिक प्रयोक्ताबाट 13 जना र खुल्लाबाट 76 जना कर्मचारीको पदपूर्ति भएको छ र प्राधिकरणको सेवाबाट 36 जना कर्मचारीहरूको यस वर्ष सेवानिवृत्त भएको छ। 21 जना एयर ट्राफिक सर्भिसेसतर्फ, 17 जना एभिएसन फायर सर्भिसेसतर्फ र 8 जना उडान सुरक्षा सुपरीक्षकहरू विशेषज्ञहरू करारमा नियुक्त गरिएको छ।
वैदेशिक सेमिनारतर्फ 105 तथा तालिमतर्फ 179 गरी कुल 284 जना कर्मचारीले भौतिक र अनलाइन मार्फत वैदेशिक सेमिनारतर्फ 17 जना तथा अनलाइन तालिमतर्फ 22 गरी कुल 39 जना गरी स्वदेशी तालिम 214, स्वदेशी सेमिनारतर्फ 39 जना गरी कुल 253 जनाले तालिम लिएको। यस वार्षिक उत्सवको अवसरमा पनि सदाझैँ हामीले आफ्नो कार्यक्षेत्रमा लगनशील, इमान्दार तथा कर्तव्यनिष्ठ भई कार्य गर्ने उत्कृष्ट कर्मचारीलाई समेत पुरस्कृत गर्ने तथा प्राधिकरणको सेवामा आफ्नो जीवनको ऊर्जावान 25 वर्ष योगदान गर्ने कर्मचारीलाई दीर्घ सेवा पदकले सम्मान गर्ने कार्यक्रम रहेको छ। प्राधिकरणको विद्यमान कर्मचारी नियमावलीमा भएको व्यवस्था बमोजिम हामीले बढीमा 16 जना कर्मचारीहरूलाई मात्र विभिन्न मापदण्डको आधारमा पुरस्कृत गर्नुपर्ने व्यवस्था रहेकोले हामीले पुरस्कार दिन योग्य ठानेका धेरै कर्मचारीहरू हुँदाहुँदै पनि सबैलाई समेट्न सकेका छैनौँ। उहाँहरूको कार्यप्रति प्राधिकरण सदा अनुवृत्त रहेको छ तथा यहाँ उपस्थित सेवानिवृत्त अग्रजहरूको योगदानप्रति पनि सधैँ उच्च सम्मान प्रकट गर्न चाहन्छु। साथै नेपालमा नागरिक उड्डयनको विकासलाई हालको अवस्थामा पुर्याउन प्रत्यक्ष रूपमा अहम भूमिका निर्वाह गर्ने हाम्रा मार्गदर्शक नेपाल सरकारको सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्रालयका मान्य मन्त्रीज्यू, राज्य मन्त्रीज्यू, श्रीमान सचिवज्यू तथा प्राधिकरणलाई प्रत्यक्ष तथा परोक्ष रूपमा सहयोग तथा समर्थन गर्दै आउनुभएका राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, सरकारी तथा गैर सरकारी निकायहरू, दात्री संस्थाहरू, वायु सेवा प्रदायक कम्पनी एवं सम्पूर्ण शुभेच्छुक महानुभावहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। प्राधिकरणको कार्यमा अहोरात्र समर्पित भई सेवा गर्ने सबै तहका कर्मचारीलाई धन्यवाद ज्ञापन गर्दै यहाँहरूको जोस, जाँगर र ऊर्जा आफ्नो कार्यक्षेत्रमा अझ समर्पण भावले प्रस्फुटन भई हामीबाट प्रदान हुने हवाई सेवा थप प्रभावकारी तथा गुणस्तरीय हुँदै जानुका साथै दिगो विकास लक्ष्य SDG 2030 प्राप्तिको निमित्त अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओले ग्लोबल एभिएसन सेफ्टी प्लान गास बमोजिम सन् 2030 सम्म लिएका जिरो फ्याटलिटिज इन कमर्सियल अपरेसनको लक्ष्य प्राप्त गर्न नेपाल सफल हुनेछ भन्ने विश्वास गरेको छु। यसै गरी नेपालको उड्डयन क्षेत्रको यथार्थता र संवेदनशीलतालाई बुझेर सधैँ यसको अभिवृद्धिको निम्ति आफ्नो कलम चलाउँदै सर्वसाधारणमा वास्तविक सूचना प्रवाह गर्ने कार्यमा सदा दत्तचित्त र क्रियाशील विभिन्न श्रव्य, दृश्य, छापा तथा अनलाइन माध्यमबाट कार्यरत सम्पूर्ण पत्रकार मित्रहरूमा पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।